प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि सबैभन्दा धेरै मतदाता बागमती प्रदेशमा, 12 निर्वाचन क्षेत्र रहेको कर्णालीमा सबैभन्दा कम मतदाता। आगामी निर्वाचनका लागि मतदाता शिक्षा सञ्चालन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा सबै स्थानीय तहलाई आग्रह। म्यादी प्रहरीको प्रशिक्षण शुरू। हाइटीमा फैलिएको हैजा नियन्त्रणका लागि विश्व समुदायसँग राष्ट्रसंघको अपील। मानवीय सहायता सहित आधारभूत स्वास्थ्य सामग्री उपलब्ध गराउन आग्रह। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 61 स्वर्ण सहित विभागीय टोली आर्मीको अग्रता। महिला क्रिकेटको फाइनलमा आज पुलिस र एपीएफ बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र म पूजनी। समाचार अब विस्तारमा।
आगामी निर्वाचनको लागि जम्मा मतदाता 1,79,88,570 जना मतदाता मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 34,71,492 जना रहेका छन्। बागमती प्रदेशमा 33 वटा निर्वाचन क्षेत्र छ। आगामी मंगिर 3 गते 18 वर्ष पूरा हुने मतदाताको आधारमा सबैभन्दा कम मतदाता कर्णाली प्रदेशमा 10,08,403 रहेको निर्वाचन आयोगले जनाएको छ। कर्णाली प्रदेशमा 12वटा निर्वाचन क्षेत्र छ। प्रदेश 1 को 28वटा निर्वाचन क्षेत्रमा 33,96,865, मध्य प्रदेशको 32वटा निर्वाचन क्षेत्रमा 33,86,628 मतदाता छन्। त्यस्तै लुम्बिनी प्रदेशमा 32,49,637 जना मतदाता छन्। त्यहाँ 26वटा निर्वाचन क्षेत्र रहेको छ। त्यस्तै 18वटा निर्वाचन क्षेत्र रहेको गण्डकी प्रदेशमा 18,17,541 मतदाता छन्। सुदूरपश्चिम प्रदेशमा 16वटा निर्वाचन क्षेत्रमा 16,58,004 जना मतदाता रहेका छन्।
यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आगामी निर्वाचनका लागि सबै स्थानीय तहमा मतदाता शिक्षा सञ्चालन गर्न आग्रह गरेको छ। निर्वाचन आयोगले मतदाता कार्यक्रम सम्बन्धी अवधारणा पत्र र मतदाता शिक्षा निर्देशिका स्वीकृत गरेसँगै मन्त्रालयले सो आग्रह गरेको हो। स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृतको संयोजकत्वमा मतदाता शिक्षा समन्वय समिति र स्थानीय तहको सम्बन्धित वडा सचिवको संयोजकत्वमा मतदाता शिक्षा सञ्चालन समिति रहने व्यवस्था निर्देशिकामा छ। मतदानको 15 दिन अघिदेखि देशैभरका सबै वडामा मतदाता शिक्षा सञ्चालन गर्नुपर्ने भएकाले सबै पालिकालाई परिपत्र गरिसकेको मन्त्रालयले जनाएको छ। मतदाता शिक्षा कार्यक्रमका लागि आवश्यक जनशक्ति, साधन र स्रोतको व्यवस्थापन सम्बन्धी स्थानीय तहले नै गर्नुपर्ने निर्देशिकामा उल्लेख छ। मन्त्रालयका प्रवक्ता रुद्र सिंह तामाङले निर्देशिका अनुसार मतदाता शिक्षा समुदाय स्तर घर दैलो कार्यक्रम सञ्चालन गर्न सबै पालिकालाई परिपत्र गरिएको जानकारी दिनुभयो।
आगामी मंगिर 4 गतेका लागि तय भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनको सुरक्षाका लागि आवश्यक म्यादी प्रहरीको तालिम शुरू भएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार 1,15,000 म्यादी प्रहरीको तालिम आगामी कार्तिक 8 गतेसम्म सञ्चालन हुनेछ। यसपटक देशभरबाट 1,15,000 म्यादी प्रहरीको माग गरिएकोमा 2,34,362 जनाले आवेदन दिएका थिए। भर्ना प्रक्रियाबाट छनौट भएका म्यादी प्रहरीलाई सुरक्षा संवेदनशीलताका आधारमा निर्वाचन स्थलमा परिचालन गर्ने तयारी गरिएको छ। म्यादी प्रहरीमा भर्ना भएकाले 40 दिन निर्वाचन सुरक्षामा खटिनुपर्नेछ। त्यसबापत उनीहरूलाई एकमुष्ट 51,160 रूपियाँ पाउनेछन्। तालिम सकिएसँगै आगामी कार्तिक 9 गतेदेखि उनीहरूलाई मतदान स्थलको सुरक्षामा परिचालन गरिनेछ।
सत्ता गठबन्धन दलले चुनावी अभियानलाई तीव्र बनाएका छन्। गठबन्धनका शीर्ष नेताहरूले संयुक्त निर्वाचन परिचालन र प्रशिक्षणलाई तीव्र बनाएका हुन्। कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल एवं एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले ललितपुरमा आज चुनावी प्रशिक्षण गर्न लागेका हुन्। गठबन्धनका शीर्ष नेताहरूले आज चुनावी प्रशिक्षण एवं चुनाव परिचालन सम्बन्धमा निर्देशन दिनुहुने माओवादी केन्द्रकी सचिव पम्फा भूषालले जानकारी दिनुभयो। संयुक्त प्रशिक्षण कार्यक्रम ललितपुरको एक पार्टी प्यालेसमा दिउँसो 1 बजे शुरू हुँदैछ। प्रदेश र प्रतिनिधि सभाको आगामी निर्वाचनका लागि सत्ता गठबन्धन दलले संयुक्त अपील समेत तयार गर्दैछन्। संविधान र लोकतन्त्रको रक्षा, पछिल्लो राजनैतिक घटनाक्रम र आर्थिक एजेण्डालाई प्राथमिकतामा राखेर संयुक्त अपील जारी गर्न लागि गठबन्धन आबद्ध नेताहरूको भनाइ छ। गठबन्धन दलले आगामी कार्तिक 4 गतेदेखि सातै प्रदेशमा संयुक्त चुनावी सभाको समेत आयोजना गरेका छन्।
साउदी अरेबियाको रियाद स्थित नेपाल दूतावासले साउदीको पूर्वी क्षेत्रमा रहेका श्रमिकको समस्या समाधानको लागि कर्मचारी खटाएको छ। दूतावासको अनुसार साउदीका स्थानीय नागरिक अब्दुल रहिम र नेपालका प्रतिनिधि नारायण पासवानलाई श्रमिकको समस्या समाधानका लागि खटाएको हो। श्रमिकको समस्या बढ्दै गएपछि दूतावासले एकजना स्थानीय कर्मचारी सहित दुईजना छुट्टै कर्मचारी खटाएको हो। उनीहरूले साउदी सरकारी निकाय, श्रम कार्यालय, अध्यागमन कार्यालय, जेल डिपार्टमेन्ट, सेन्टर अदालत, प्रहरी, सरकारी अस्पताल लगायतका निकायका साथै रोजगारदाता कम्पनीसँग आवश्यक सम्पर्क र समन्वय गरी श्रमिकको समस्या समाधानको लागि काम गर्ने दूतावासले जनाएको छ।
निर्माणमा संलग्न कम्पनीले कामै नसकी छाडेर गएपछि दिक्तेल खोटाङ बजार सड़क निर्माण अलपत्र परेको छ। दिक्तेल हस्पिटल चोकदेखि लफ्याङको दुवेचिवासम्मको प्याकेजमा ठेक्का लिएको निर्माण कम्पनीले काम गर्दा गर्दै छाडेको हो। 2078 जेठ 20मा 5,06,55,000 को लागतमा 2079 पौष 20 भित्र सक्ने गरी डुकुछु बगाले बीएनटी निर्माण कम्पनीले सो ठेक्कामा सम्झौता गरेको थियो, तर कामै नसकी हिँडेपछि सड़क निर्माण अलपत्र परेको दिक्तेल रूपाकोट मजुवागढ़ी नगरपालिकाका प्रमुख तीर्थराज भट्टराईले बताउनुभयो। सो कम्पनीसँग सड़क निर्माण पूरा गर्न पटक पटक ताकेता गर्दा पनि अटेर गरेपछि कार्यवाहीको प्रक्रियामा गएको भट्टराईले बताउनुभयो।
अरिंगलले टोकेर सल्यानमा आमा छोरीको मृत्यु भएको छ। एकजना घाइते भएका छन्। अरिंगलको टोकाइबाट गम्भीर घाइते भएका आमा छोरीको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। सिद्धकामुख गाउँपालिका 1 हामफालकी 21 वर्षीय शोभा बुढाथोकी र उनकी 4 वर्षीय छोरी प्राप्ति बुढाथोकीको मृत्यु भएको हो।
झापाको बिर्तामोडमा मोटरसाइकल एक आपसमा ठोक्किँदा भएको दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। बिर्तामोड नगरपालिका 2 बेलडागीमा मोटरसाइकल आपसमा ठोक्किँदा दुर्घटना भएको थियो। सो क्रममा दुवै मोटरसाइकलका चालकहरूको मृत्यु भएको हो। दुर्घटनामा परी 12 दशी गाउँपालिका 2 का 25 वर्षीय अनिश साउदेन र सोही गाउँपालिका 6 का 43 वर्षीय भोलाराज भुजेलको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले हाइटीमा फैलिएको हैजा नियन्त्रणको लागि मानवीय सहायता सहित आधारभूत स्वास्थ्य सामग्रीको आवश्यकता औलाएको छ। संयुक्त राष्ट्रको महासचिव एन्टोनियो गुटेरेसले त्यहाँ स्वच्छ पानी र इन्धनको माग भइरहेको र त्यसको पूर्तिको लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान गर्नुभएको छ। हाइटीको राजधानी पोर्ट ओ प्रिन्सामा खानेपानीको चरम अभाव हुँदा हैजाको बिरामीको अवस्था गम्भीर बनेको र पिउने पानीकै अभावमा कैयौंले ज्यान गुमाएको राष्ट्रसंघले जनाएको छ। राष्ट्रसंघका प्रमुखले अन्तर्राष्ट्रिय सशस्त्र बललाई बन्दरगाहलाई मुक्त गर्न र मानवीय करिडोर स्थापना गर्न हाइटियन प्रहरीसँग मिलेर काम गर्न समेत आह्वान गर्नुभएको छ। हाल त्यहाँ विभिन्न गैर सरकारी संस्थाले मानवीय सहायता केन्द्र मार्फत सेवा प्रवाह गरिरहेका छन्। पछिल्लो पटक हाइटीमा 835 जना हैजाको संक्रमित देखा परेका छन्। राजधानी स्थित राष्ट्रिय कारागारमा मात्रै 271 जना हैजाको बिरामी छन्। हालसम्म हैजाबाट 36 जनाको मृत्यु भएको छ। हैजाको प्रकोप नियन्त्रणको लागि लगभग 1 करोड़ 30 लाख अमेरिकी डलरको आपतकालीन सहायताको लागि अपील गरिएको छ।
अब खेल प्रसंग। गण्डकी प्रदेशमा आयोजना भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टोली नेपाल आर्मी क्लबले अग्रता बढ़ाउँदै लगेको छ। हालसम्म 464 पदकको चिनोफानो हुँदा आर्मीले 61 स्वर्ण, 39 रजत र 28 काँस्य पदक सहित कुल 128 पदक हात पारिसकेको छ। दोस्रो स्थानमा रहेको नेपाल पुलिस क्लबले 23 स्वर्ण, 17 रजत र 25 काँस्य पदक सहित 65 पदक जितेको छ। अर्को विभागीय टोली एपीएफले 16 स्वर्ण, 25 रजत र 33 काँस्य पदक सहित कुल 74 पदक हात पारेको छ। यसैगरी बागमती प्रदेशले 14 स्वर्ण, 22 रजत र 23 काँस्य सहित कुल 59 पदक जित्दा गण्डकी प्रदेशले 10 स्वर्ण, 8 रजत र 20 काँस्य पदक सहित 38 पदक आफ्नो पोल्टामा पारेको छ। यता गैर आवासीयको टोली एनआरएनएले 6 स्वर्ण, 6 रजत, 4 काँस्य सहित 16 पदक, प्रदेश 1ले 3 स्वर्ण, 8 रजत र 21 काँस्य सहित 32 पदक, मधेस प्रदेशले 2 स्वर्ण, 3 रजत र 7 कांस्य पदक सहित 12 पदक जितेका छन्। त्यसैगरी सुदूरपश्चिम प्रदेशले 2 स्वर्ण, 1 रजत, 11 कांस्य सहित 14 पदक, लुम्बिनी प्रदेशले 1 स्वर्ण, 9 रजत र 12 कांस्य सहित 22 पदक र कर्णाली प्रदेशले 1 स्वर्ण, 1 रजत र 2 कांस्य पदक सहित 4 पदक हात पारेको आयोजक राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। प्रतियोगिता अन्तर्गतका खेलहरू जारी छन्। यसैबीच अनिश थापा मगरले म्याराथनमा स्वर्ण जितेका छन्। पोखरा रंगशालामा उनले 2 घण्टा 22 मिनट 54 सेकेण्डको टाइमिङ लिँदै स्वर्ण हात पारेका हुन्। यस्तै आर्मीका धावक कृष्ण बस्नेतले रजत तथा एपीएफका सन्तोष विक्रम विष्टले कांस्य जिते। कृष्णले 2 घण्टा 23 मिनट 14 सेकेण्डको समय लिँदा सन्तोषले 2 घण्टा 30 मिनट 54 सेकेण्डको समय लिएका थिए। यस्तै 400 मिटर दौड़मा पुरूषतर्फ आर्मीका सोमबहादुर कुमाल र महिलातर्फ एपीएफकी रमिता थारूले स्वर्ण जितेका छन्।
यसैबीच लुम्बिनी प्रदेशले 9 राष्ट्रिय खेलकुद अन्तर्गत महिला क्रिकेट प्रतियोगिताको कांस्य पदकको लागि भएको खेलमा बागमती प्रदेशलाई 88 रनको लक्ष्य दिएको छ। पोखरा रंगशालामा बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको लुम्बिनीले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 87 रन बनायो। लुम्बिनीको कप्तान सरस्वती घरती मगरले सर्वाधिक 30 रन बनाइन्। बागमतीको विपिशा शाहीले 4 विकेट, खुशी डंगोलले 3 तथा सोनी पाखरिनले 2 विकेट लिइन्। बागमती अहिले जवाफी ब्याटिङमा छ। स्वर्णका लागि आजै दुई विभागीय टोली नेपाल पुलिस क्लब र नेपाल एपीएफ क्लब बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। असीम र पूजनी बिदा हुन्छौ। नमस्कार।